नमस्ते सबैलाई, म भास्कर र फेरि पनि स्वागत छ अर्को भ्लगमा।
हेलो, म टेनु।
र यो पालि चाहिँ हामी बिदाको दिन, आजदेखि पर्सिसम्म बिदा छ। सो हामी जाँदैछौँ टली, घरबाट 2 घन्टाको बाटो टाढा, जहाँ चाहिँ हामीले हिप क्याम्पबाट क्याम्पिङ साइट बुक गरेको छौँ। क्लियर भ्यू भन्ने एउटा स्पट हो, एकदमै रमाइलो ठाउँ छ। त्यो कस्तो छ आजको भ्लगमा तपाईँहरूलाई देखाउनेछौँ। हामी जानुभन्दा अगाडि भ्यानमा पानी भर्नुपर्ने हुन्छ र केही सामानहरू हाल्नुपर्ने हुन्छ, त्यो पहिला गर्नेछौँ र हामी यहाँबाट बाटो लाग्नेछौँ। र बाटोमा सपिङ पनि गर्नु छ अलिकति, या अलिकति सपिङ गर्नु छ।
सपिङ गर्नु छ अलिकति।
And then we might have to buy the firewood. हामीसँग फायरवुड ज्यादा छैन, बट let's see. भ्यानमा हामी पानी कसरी भर्छौँ भने हामीसँग यो के अरे ड्रिङ्केबल पाइप छ र यहाँनिर इनलाइन फिल्टर छ एउटा। पानी ट्यापबाट कनेक्ट गरेर हामीले त्यो इनलेटभित्र हाल्नुभन्दा अगाडि हामी पहिला यसलाई फ्लस गर्छौँ, किनकि पहिलाको पानी यहाँनिर लेउ लागेको हुनसक्छ। त्यो हुँदाखेरि अड्केको जुन पुरानो पानीलाई पहिला फ्लस आउट गर्छौँ। ओके, हाम्रो जुन यो पानी वाटर इनलेट छ यो लकेबल हो, चाबीले मात्र खुल्छ र यहाँबाट चाहिँ पानी भर्ने हो। फेरि अब यो हाम्रो जुन इनलाइन छ अब यसलाई फ्लस आउट गर्ने before we connect it to our water inlet, that filling point. Okay, यो जुन इनलाइन फिल्टर छ यसले 6000 लिटरसम्म पानी फिल्टर गर्छ। Let that go in. हाम्रो भ्यान मुनि जुन 90 लिटर्सको ट्याङ्क छ त्यो अब केही छिनमा भरिन्छ। ल, पानी पनि भरियो, फुल ट्याङ्क भएपछि यसरी ब्याकवास हुन्छ अनि यसलाई यसरी बिर्को लगाउने, लक गरिदिने, बास खुल्दैन। भ्यान एम्टी छ, खानेकुरा केही पनि छैन। र अहिले चाहिँ भ्यानमा अझै सामान किन्नै छ, सपिङ गरेर किनेर लिएर आउने हो। यो चाहिँ हाम्रो फ्रिज फ्रिजर दुइटै हो। मुनि फ्रिज छ भने माथि फ्रिजर छ, अथवा फ्रोजन भएछ। अब यसमा सामान अझै धेरै नै भर्नु छ। And van life is boring without camp fire pit. So यो चाहिँ हाम्रो फायर पिट हो, भरे देखाउने छु यसलाई कसरी युज गर्छौँ हामी। अहिले चाहिँ लोड गर्नेछौँ। ल, यो यहाँ बस्यो। अब हाम्रो एउटा ठुलो म्याट आउँछ कार्पेट, त्यसलाई चाहिँ यसमा चेपेर राख्छौँ हामी, किनकि स्पेस ज्यादा नै खान्छ त्यसले, त्यो भएर। This is the carpet, एकदमै ठुलो छ यो कार्पेट र यसलाई यसरी यहाँ चेपेर राखिन्छ। Asher, no, come this way. यो बहिनीको बच्चा भान्जी आइज यहाँ छिटो। ओके, भित्र जाने, भित्र भित्र भित्र। Okay, let's go. Okay, shopping center आइपुग्यो। यहाँनिर क्विकली ग्रोसरी सपिङ गर्नु छ अलिकति, अनि त्यो पछाडि बाटो लागिन्छ। Let's go. तिमी asparagus. Next fuel station, and then we'll be heading out to the campsite.
So अब चाहिँ तेल लाउन जाँदैछौँ।
गाडी तिर्खायो।
He does all the work. I'm just a passenger princess.
$1.84.
कति?
$1.84. Okay, $120 स्वाहा। हाम्रो यो भ्यानको फुल ट्याङ्क रेन्ज भनेको 650 किलोमिटर्स दिन्छ। 75 liters of fuel tank छ भ्यानको बढी तल। छोटो विश्राम, toilet break, and Tenu gonna drive.
I'm gonna drive.
Boring भयो उसलाई। ल आउनुहोस्। बुढीहरूलाई अल्छी लाग्यो भन्ने बित्तिकै गाडी कुदाउनु लगाइहाल्नुपर्छ। के बोल्दैछु उसलाई थाहा छैन, होइन टेनु?
Huh? के अरे?
मैले भन्दा तिमीले सेफ कुदाउँछौ होइन?
Yeah, of course.
ल जाउँ गुरुजी।
ए,
ऊ यहाँ देख्न सक्नुहुन्छ हो, चिनी बनाउने फ्याक्ट्री।
यो चाहिँ हाम्रो चिनी कारखाना हो।
तपाईँको नेपाली शुद्ध छ नि भन्नु। ल त्यहाँ धुवा उडिरहेको छ, ठुलो एउटा चिनी बनाउने फ्याक्ट्री छ यहाँ।
I don't know, it's so big. It looks small, but it's so big.
Swap बाटो त खतरा रहेछ त यार। घालचक र घुलचुक छ ठाउँ ठाउँमा, अनि ग्राभल रोड रहेछ। पहिलाचोटि बुक गर्न खोज्दाखेरि फोर will drive access खालको बाटो भन्दै थियो। हाम्रो भ्यान हुन त रियर will drive हो, अलिकति क्लियरेन्स छ, हाई क्लियरेन्स।
बाटो त्यस्तो नदेख्दो रहेछ भिडियोमा त। But it's, yeah.
जान्छ के हो गाडी?
यस्तो उकालो ह, I don't know, जान्छ होला जान त।
जान्छ।
या, कहाँ हाल्छ नि, ठेलेर भए पनि लाने हो। Whoop. I'm proud of this van. It's like
नभन न, उहाँ हेर बाटो कस्तो आउँदैछ।
Four wheel drive only भनेको थियो होइन बाटो त।
The gate for the animals.
Are you sure? तिमीले क्याम्पिङ भनेर कहाँ गाई गोठमा ल्यायो?
बस्ने चाहिँ यहीँ कतै हो, यतापट्टि हेर कति राम्रो छ।
ए हो।
Let me phone them.
Hi guys. बोला बोला। त्यो घरका मान्छेहरू चाहिँ कोही रहेनछन् अहिले?
Yeah, and उनीहरूले हामीलाई यो गेट उगारेर त्यो अर्को गेटबाट जानु भन्दैछ। कुकुर बोकिरहेको छ। I'm scared. View उता हेर न कति दामी छ। तिमी गर्छ gate?
No, nope, nope, no. You're doing all that.
Okay, म गरेर आउँछु।
Okay, go. Ah, he likes him. Look at him. Bhaskar! Oh! Bhaskar! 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 तिमीलाई हेर त हेर। तिमीलाई मन पराए जस्तो छ। त्यो अहिले त्यत्रो कुकुरहरू देखेर मलाई चाहिँ डर लाग्यो निस्किन हो। यहाँबाट एउटा गोरु आउँदैछ यताबाटै। भास्करलाई देखेरै आएको होला। ऊ कुदेको कुदै आयो। भास्कर, तिमीलाई देखेर म पछ्याउँदै आउँदैछ हेर।
I think दुई नाइटलाई बेकार बुक गरे जस्तो लाग्यो। सायद यही ठाउँ जस्तो छ उनीहरूसँग गफ गर्दाखेरि। भ्यू चाहिँ एकदमै राम्रो छ, तर यहाँनिर के भन्छ यो केटल स्टेसन रहेछ, यहीँ जनताहरू कुदिरहेका छन्। हेलो, ओइ कहाँ हिँडेको?
भ्यू यता यस्तो छ है। लास्टचोटि बसे जतिको चाहिँ छैन। लास्टचोटिको चाहिँ एकदमै राम्रो थियो वाकाना रिज, त्यो जतिको चाहिँ छैन यो। तर पनि anyway we gonna have a good evening. Owner आउन्जेल पर्खिन्छौँ। गोरुले पनि डरै लाग्दो गरी हेर्छ यार। हाई गोरु, ओइ किन तैँले लगाएको?
म त डराएको कुकुरै कुकुर तान्नु छैन कुकुर।
हान्दैन त अरू। ओके, भ्यान चाहिँ यसरी पार्क गरेँ यो पोजिसनमा ताकि हामीहरूले उतापट्टि ब्लकआउट गर्न सकियोस्। And the view looks amazing from here. मौसम एकदमै राम्रो छ, not to Sunny या पानी आइँदैन भने ठिकै हुन्छ। हल्का अब सेटअप गर्नुपर्छ। ला दाउरा,
I saw it. I saw it. There's some दाउरा there.
Well यति नै त हो, दाउरा किन्न बिर्सेछ।
Le.
Oh my God, अब Yeah, that's it.
Is that it? यति नै हो।
खै किनेको?
कहाँ किने दाउरा त किनेन त।
त्यही त भनेको त, अब बाले भएको।
ऊ यहाँ एउटा छ, ऊ उयो माथिको ल्याएर हाल्नुपर्छ ल भरे।
एनिवे अहिले यिनीहरूलाई माग्नुपर्छ।
हँ? यत्रो ठुट्टै ठुट्टा राख यिनीहरूको।
भोक लाग्यो मलाई।
अब के छैन गर्ने, के गर्नु? शान्त हुँदा।
तिमीलाई चाहिँ के कुकुरले इरिटेट गरेको यो ठाउँ?
मलाई कुकुरदेखि डर लाग्छ। त्यहाँ अघि कतिवटा कुकुर थियो, देख्यौ न तिमीले? अनि
फार्म हाउसमा कुकुर नभएर के चाहिँ हुन्छ?
अस्ति लास्ट टाइमको क्याम्पिङमा आएर कुकुर यहाँ मेरो जिउभरि चढेर सबै कोतरिदिएको थियो।
सो आजको त बाँधेको छ, it's okay. यो केटी नि कुकुरदेखि एकदम डराउँछ होइन। घरै बस्नु क्या यस्तो मान्छेहरू, वाइल्ड क्याम्पिङ नगर्नु आउनु।
गोठै गनाइरहेछ। अब
अब केटल स्टेसनहरूको फार्म हाउसमा आउनु परेको छ।
मलाई मात्रै भन्छ, अघि आउने बित्तिकै तिमीले यहाँ गोठ बनायो भनेको होइन, भेडाको
गोठ त गनायो भने त you एडप्ट it, तर भ्यू हेर कति दामी छ।
गु बनायो भनेको होइन।
डाम्ना आगो बाल्ने दाउरा पनि धेरै छैन।
उयो बाल्नुपर्छ यो ठुट्टा ल्याएर। उहाँ ठिक्क दुइटा ठुट्टा रहेछ।
यहाँ छ त है। खानपिनको टाइम हुन लाग्यो। चेनुले के बनाउनु लाग्दैछ आइरहन। ग्यास अन गरेको छ?
छैन, गर्दैन।
ओके, हाम्रो ग्यास चाहिँ कुकिङको लागि यताबाट अन गर्नुपर्छ। सो यहाँ चाहिँ ग्यास स्टोरेज बक्स, ग्यास अन भयो। 4 केजीको एलपिजी ग्यास छ हामीसँग र यसरी स्टोर छ यहाँनिर। हाम्रो भ्यानको फुल टुर भिडियो तपाईँले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, युट्युबमा अपलोड गरेको छ। हामीले इन डिटेल्स सबै भनेको छ। ल्यान्डस्केपमा भएको भिडियो इङ्ग्लिसमा छ र अर्को भिडियो हामीले जुन टिकटकमा हालेको थियौँ त्यो चाहिँ पोर्ट्रेट भ्यूमा छ, रिसेन्टली अपलोड गरेको छ। You can watch that as well. सबै भ्यानको हामीले full tour with the description के छ कस्तो छैन सबै कुरो देखाएको छौँ। You can go and check it out. के बनाउन लागेको?
जाते जा।
जाते चिकन गिब्लेट्स। तपाईँले खानुभएको छ कहिले? हामी चाहिँ जाते भन्छौँ चिकनको गिब्लेट्सलाई, अरूतिर कता के के भनिन्छ थाहा छैन। गाँड त होइन नि त्यो चिकनको, it's actual the muscular stomach.
I have no idea.
Yeah okay guys, sunset एकदम राम्रो हुँदैछ यहाँबाट। Let me show you.
हुन आँटेको हो।
Sunset बबाल हुँदैछ। It just yeah going down. तर डाँडाले हल्का त्यहाँनिर डाँडा छ ठुलो, त्यसले हल्का उ गर्छ होला सायद। अस्तिको जस्तो चाहिँ सायद नदेखिन सक्छ टेन। एनिवे, आजको प्लान खासै केही छैन, क्याम्प फायर गर्ने। No alcohol this time in our camping.
अलिअलि काम छ कम्प्युटरमा, त्यो गरिन्छ। अनि क्याम्प फायर इन्जोय गरेर we will enjoy the dinner tonight. Camp fire भन्दा पनि हामीसँग फायरवुड छैन र अघि भर्खरै हामीहरूले ओनरलाई भेटेको थियौँ, उनीहरू ढिलो आयो फार्म हाउसमा। So I have requested them $15 per bag. Service station, gas station, के अरे फ्युल स्टेसन यदि किन्ने हो भने $19 पर्छ एउटा ब्यागलाई भने यहीँ फार्म हाउसमै आएर फायरवुड किन्यो भने चाहिँ $15 मात्र पर्छ। लास्टचोटि पनि $15 नै परेको थियो। So we gonna have some camp fire soon अनि साथसाथै डिनर पनि बनाउने। यसलाई चाहिँ कसरी पकाउने हो? यो उसिनेर, पहिला उसिनेर बफ्याउने होइन, भक्कु बोइल गर्ने, अनि त्यो पछाडि काटेर चाहिँ pan fry with the like सितन बनाउँछन् नि मान्छेहरूले, खसीको भुट्टन, सितन के के हुन्छ।
या। fry गर्ने। सो रक्सी नभए पनि सितन त आउँदो रहेछ त मुखबाट।
आइहाल्छ नि, जडिया हो अरे। Anyway, I am loving the sunset. Kitchen डिपार्टमेन्टको manager चाहिँ टेनु मात्र हो होइन, मैले बनाइहालेँ भने बार्बिक्यू मात्र बनाउँछु।
हो। हो।
टेनु मस्टली सी कुक्स अनि she is a very good cook.
सही कुरो। Only for you. किनकि मैले
मान्छे पुइकेको हेर,
जे बनाए त्यही खानुपर्छ नि त, अरू अप्सन छैन दिउँसो खाने।
जे बनाउँदै। या ओके गाइस, म चाहिँ क्याम्प फायर सेट गर्ने, साँझ पर्न लाग्यो। सो यो भएको दाउरा जति पनि छ त्यति बाल्दै गर्नु पर्यो। फायर पिटमा पहिला यो लगाउने दाउरा। तपाईँहरू चाहिँ कसरी बाल्नुहुन्छ? म चाहिँ यो तरिकाले बाल्छु, ठाडो बनाएर एकदमै मजाले बल्छ। हामीसँग सानो लाइटर छैन, ठुलो लाइटरले बाल्छौँ। यो ब्युटेन ग्यासको बोतल एन्ड विथ this बनिङ्सबाट किनेको, युज लाइक that. यसलाई यसरी पोल्ने अलिकति दाउरा अनि एकैछिनमा बल्छ। ग्यास चाहिँ नाश हुन्छ तर सजिलो हुन्छ बाल्नको लागि चाहिँ। सो मेरो साथी साउथ अस्ट्रेलियाबाट, उसको फायर बाल्नेको टेक्निक उहाँले सिकाएको and I love this position. Fire पिटमा यसरी फायर हालेपछि मजाले बल्छ because आगोलाई बल्नको लागि एयर चाहिन्छ। So we usually keep some directions to flow that air in it. अझै एउटा दाउरा हुनु थियो भने अझ मजाले बल्छ। गाइस, जाँते चाखे होइन, awesome. Look at this.
आयो।
बुढी, के मिस गर्यो तिमीले जाँतेसँग?
भन्नु। होस्।
वाइन।
ओके, तिमी त्यो खाऊ, म खान्छु ल।
दामी।
मैले चाहिँ चना ए भुटेको मन पर्छ। चना पनि भुटेँ मैले, यहीँ हाल्न भुटेको।
Okay. Is that our dinner? म त आउँदैन नि त्यतिले त।
अगायो भने त डिनर भइहाल्यो नि।
ल अब यो चना र सितन के अरे जाँते अहिले खाने एन्ड त्यो पछाडि बेलुका अलि एक डेढ घन्टा पछाडि डिनर खाने है।
अलि नुन लगाएर मलाई सरी।
सक्यो यो खानेकुरा। अब टेबल मन परेन मलाई सेटअप।
ल।
यहाँको धनीले यो दाउरा, यो जुन बोराको यो लिएर आएर के भन्दै थियो भने यो भ्यान यहाँ माथि कसरी आइपुग्यो, यिनीहरू पनि सरप्राइज भएर, किनकि उनीहरूको प्राडो थियो जुन ल्यान्ड क्रुजर प्राडो, त्यो माथि यहाँ माथि लिएर आउँदा पनि they use to के अरे four wheel drive gear use गर्नु परेको थियो अरे कहिलेकाहीँ। तर त्यो चाहिँ पानी परेको सिचुएसनमा मात्र, पानी पऱ्यो भने चाहिँ सायद यहाँ माथि आइपुग्दैन, किनकि बाटो यस्तो उकालो and then it's very muddy.
पानी परेको बेला मेनली
Lucky we got up here. Amazing the sunset. एकदमै ब्युटिफुल्ली ग्लो भएको छ स्काई। ल साथी हो, अँध्यारो भयो होइन, डिनर टाइम अब हुन लाग्यो, बनाउनु पर्छ। भर्खर जाँते खाइसक्यो। हाम्रो यो भ्यानको लाइटको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन अहिले यो बिचको सेतो लाइट बलिरहेको देख्दै हुनुहुन्छ, त्यो लाइट प्राइमेरीली युज गर्छौँ लाइक इभिनिङ टाइममा, अनि रात परेपछि चाहिँ हामी यो सेतो लाइट मार्छौँ। Yeah, so we only have that यो ओरेन्ज लाइट छ, यसले चाहिँ बग्सलाई एट्र्याक्ट गर्दैन। यो जुन सेतो लाइट छ यसले चाहिँ बग्सलाई एट्र्याक्ट गर्छ, अनि त्यो हुँदाखेरि किराहरू धेरै आउने चान्स हुन्छ। सो हुँदाखेरि त्यो मैले पहिला हाम्रो त्यसमा सेतै लाइट थियो, एलइडी लाइट, र मैले त्यसलाई निकालेर फेरि यो ओरेन्ज लाइट लगाएको। सेम अन the floor, फ्लोरमा पनि त्यही छ, अनि यहाँ फ्रन्टमा पनि त्यही डिजाइन लगाएको छ। अनि बाहिरको लागि चाहिँ हामी त्यो सानो त्यो के भन्छ रिचार्जेबलवाला हाल्छौँ। So we gonna have some dinner soon and then sleep.
होला घोडाहरू, घोडा हो कि घोडेनी हो, जाउ चेक गरेर आऊ।
घोडा है घोडेनी टेनलाई भेट्न आएको छ यहाँनिर। यहाँ ए घोडा भाग्छ होला
चना हालिदियो कि।
यहीँ। Look at them. ओए भात छ भने देऊ। एनिवे फार्मको घोडाहरू हो। डिनर खाने पालो, डिनर पनि के भन्नु, लाइक अलरेडी जाँते खाएर अगाइहाल्यो। सो हल्का हामी चाहिँ अहिले अब यो के भन्छ ल्याम्ब कटलेट्स, यसलाई टक्क प्यान फ्राई गर्ने। दुई दुईवटा पिस छ, यति खाए चाहिँ अगाइन्छ। अहिलेको चिकन गिब्लेट्सले एकदमै भुँडी आयो। So I think that will be enough. So let me pan fry this. Easy dinner बनाउने हो, बुढी जस्तो मिठो बनाउँदिनँ, जस्ट तेलमा छुइया पारिदिने हो। हल्का बार्बिक्यू टाइम, हाम्रो डिनर नै यही हुन्छ। यो यसलाई यहाँ अड्काउनु पर्ने हुन्छ।
आज डिनरमा त अर्कै खाने प्लान थियो त, डिनर त अर्कै खाने प्लान थियो त,
ए प्लान चेन्ज भइरहन्छ नि,
मुड अनुसार चेन्ज हो।
मुड अनुसारै चेन्ज हुने हो। हो अल राइट।
खोइ त्यो चलाउनु ल्याएको।
ओ यहाँ हालिदिन्छु ल,
जुनेली रात भइरहेछ।
हल्का तेल आउँदैन त खै। यो पछाडि हामी हल्का यो पाक्दै गएपछि प्यानमा डाइरेक्ट फ्लेममा लगाएर हल्का स्मोकी बनाएर खानुपर्छ। Yeah, it'll be nice. Where's that अचार?
अचार बनाइन?
अचार
खोर्सानी छ, ए खोर्सानी ल्याउनु भन्दै थियो बुढीले।
होइन, गएन होला अब त।
खोर्सानी ल्याउनु बिर्सेछु।
डाइरेक्ट फ्लेममा हल्का स्मोकी बनाउनको लागि मात्र राख्ने हो यहाँनिर, अनि एकैछिनमा निकालिदिइहाल्ने हो। Just to have the smoke flavor. Looks good, nice and fatty. Oh shit, आँखा पऱ्यो बोसो साला। ओके, मेरो चाहिँ रेडी भयो होइन। This is what I want, nice and plain. केही मरमसला केही पनि नलगाइकन भेडाको मासु नै यत्तिकै।
नाइस।
दामी। How's it?
Nice.
दामी। भोकै मरेन ज्यामा, घोगा खाने अब घोगा।
मक्केबारी दरेम दरेम।
मकैबारी दरम दरम। आगाको भुङ्ग्रो पनि दामी छ होइन। अब यो मकै चट्ट पोल्ने, एउटा मात्रै खाऊँ ल।
दुइटै पोल न, दुइटै पोल।
ओके, भयो भनेर फ्याँक्दैनौ नि।
फ्याँक्दिनँ म त, खाइसकिदिन्छु।
ओके,
आगो बाल्नु पर्दैन?
एकछिन बाफेर पाक्छ त्यसमा गुम्सिएर।
आगो।
पर्दैन, आगो पर्फेक्ट छ।
ओके, मकै पोल्यो नि त पहिले होइन?
अलिअलि।
नेपालमा घोगा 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 भन्दै हिँडेको अरे टाउकोमा थाल राखेर। नडराई पोलिदिनुहोस् है दाइ।
मेरो हात डढिसक्यो, हात त आयो घोगा घोगा, 5 रुपियाँ गोटा।
5को 2 हौ।
5को 2 लानुहोस्। मलाई पनि देखा न।
अम्मैनी, लु यता हेर्नुहोस् घोगा पोल्ने दाइ।
घोगा पोल्ने दाइ, दामी पाक्दैछ है घोगा। किन्ने हो, किन्ने हो। वाह, कस्तो दामी साउन्ड है।
खाँदा नेपालको जस्तो मिठो हुनु नि।
त्यस्तै हुन्छ मैले पोलेको नि। हेरिराख्नु अहिले यहाँ हेर। There you go. मिठा छ मकै पर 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 पोलेको।
Thank you.
यो चाहिँ मेरो ल।
ल
Okay, Ghoga is the last meal for us. घोगा खाएर चाहिँ सुत्ने हो। See in the morning. Cheers. Good morning guys. उठ्यो, ढिलै पो भयो त। सनराइज हेर्ने भनेको बिहान यसो झ्याल खोलेर हेरेको पुरा बादल लागेको छ, पानी आउने रहेछ आज यो ठाउँमा। सायद बसिँदैन होला यहाँनिर। You can see from here. झ्याम्मै बादल लागिरहेछ, पानी आउँछ जस्तो छ।
त्यसका बाजेको सनराइज त बादल सबै लागेर केही पो देखिएन त।
हेऱ्यो सनराइज। चिकनको अपरेसन गरेको है आज, चिकन करी खाने हो। सो यो होल चिकनको चाहिँ एकदम मिठो लाग्छ करी।
काट्ने चाहिँ कति ठुलो हौ।
ठुलो काट्ने तिमीले घरमा छोडेर हो नि त। खानपिनको तयारी हुँदैछ यहाँ। चेनुले के अरे भात कुकरमै पकाएको छ र चिकन पनि कुकरमै पकाउन लागेको छ। That's her way, उसको तरिकाले जहिले पनि कुकरमा एकदम छिटो पनि हुन्छ।
जहिले त पकाउँदैन, जस्ट क्विक गर्नु पर्यो।
आयो।
सो वाइल बुढी is cooking, मेरो अरू काम हुन्छ, यो फायर पिट थन्काउने, गाडीको अगाडिको क्याबिन सफा गर्ने, एन्ड then भाँडा माझ्ने डिपार्टमेन्ट चाहिँ मेरो हो। खाना खाइसकेपछि पाक्यो, अब खाने बेला भएको के हो के हो? अनि त्यो भेज चाहिँ के गर्नु लागेको?
अब हालिदिन्छु यो चिकन पाएको।
यसै मिक्स गर्ने हो त्यो भेज पनि?
अँ, तर जस्ट लाइक उसिने टाइपको मात्रै बनाउने हो।
Okay, light boiled.
Yeah, so chicken पाक्यो अब।
Okay okay. अब यहाँ चाहिँ हल्का भेज मिक्स गरेर भेजलाई यहीँ बोइल्ड गर्ने है।
यस सर।
या मासु मात्रै खानु हुँदैन, भेजिटेबल पनि खानुपर्छ। त्यो चाहिँ बुढीले सिकाएको मलाई हो।
एकछिन, अब यसलाई एकछिन पाएको थियो, अलिक रस सुकोस्।
Yummy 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 yummy, looks yummy. मुखबाट पानी आयो यार बुढी।
रस आयो।
अब यो हामी भेजलाई चाहिँ टेनुले हल्का बोइल्ड मात्र गर्ने, धेरै बेर पकाउँदैन, फेरि पत्याक्क हुन्छ। भेजिटेबल धेरै पकाएको पनि राम्रो होइन I guess. कसले भनेको त्यो चाहिँ?
मैले
ओके, सो मासुमै स्टिम्ड हुन्छ एकछिन मजाले। भेजिटेबल त काँचै छ त हौ।
कहाँ चाहिँ खाने?
यस्तो घाम लाग्थ्यो कि अब अघि पानी आउन आँटेको थियो, अहिले घाम लाग्न आँट्यो। यहाँको वेदर यस्तै हो। अब त्यस्तो हुँदाखेरि घाममा बसेर खाने कुरो भएन, त्यो हुनाले ए बेड पनि उठाउन अल्छी लाग्छ कहिलेकाहीँ चाहिँ, अनि उभिएरै पो जान्छ त। बिहान लाइफमा कहिलेकाहीँ यस्तो बिजोग पनि सहनुपर्छ। बेड उठाउन अल्छी लाग्छ, बाहिर घाम लाग्दिन्छ अथवा पानी आइदिन्छ। त्यो हुँदाखेरि अब लिभिङ स्पेस छैन बेड लगाएपछि, अब यहीँ बसेर उभिएर हातैले कपाकप हानिदिने हो।
अँ,
विभेदी दामी थियो त्यहाँ मजाले यसरी सेटअप गरेको छैन यार। कस्तो छ त आफैले पकाएको? मिठो? मैले पकाएको भन्दा नि मिठो।
त्यो त डेफिनेटली। गाडी कुदाउँदाखेरि सबसे झ्याउ लाग्ने काम भनेको चाहिँ यो गेट ओपन गर्ने, लाउने, which I don't normally do. हाम्रो चाहिँ रुल्स कस्तो छ भने गाडी कसले कुदाउँछ यस्तो काम त्यसले गर्छ, प्लस तेल पनि गाडी कुदाउने मान्छेले नै हाल्छ। So whoever sits here, we just relax, होइन?
हजुर
यो गाडी गेट ओपन गर्ने, क्लोज गर्ने काम कसले गाडी कुदाउँछ त्यसले गर्छ, होइन?
हो, हजुर हो। तपाईँ कुकुरसँग डराउनु हुँदैन, त्यो भएर है सबै मैले गर्नुपर्छ। बाहिर यति मिठो बास्ना आइरहेको छ गोबरको। तपाईँहरूले सबै गोबर टिप्ने भयो,
घर घर सफा गर्ने काम कसको?
मेरै हो।
सो यहाँ आइपुग्दा चाहिँ ठ्याक्कै नेपालको गोठ गाउँ के भन्छ, गाई गोठ, गाउँ गोठहरूकै बास्ना आइरहेको यहाँ पुरै।
गाउँ गोठ बास्ना
अँ, गरिराख्नु नि। म गाडी कुदाउनु?
होइन होस्, म कुदाउँछु।
अनि तिमी कसरी कुदाउँछौ? तिमी कसरी गाडी कुदाउँदै ड्रोन कुदाउँछौ?
ड्रोन अटोमा हालिदिन्छु अनि it will fly out. Okay,
Okay, I can drive, you know that.
you can drive. होइन,
Bye.
अहिले चाहिँ हामी टक्क यहाँ बाटोमा बिसाइरहेछ अर्को क्याम्प साइट जानुभन्दा, I mean on the way to अर्को क्याम्प साइट। र पानी सायद आधा ट्याङ्की भयो होला हिजो चलाएर। अनि हामीले वेकी क्याम्पको एपबाट पानी कहाँ पाइन्छ, पोर्टेबल ड्रिङ्किङ वाटर भनेर खोज्दाखेरि टलीको यो टाउनमै भेट्यो यहाँनिर। सो यो फ्री वाटर हो, ट्राभलरहरूको लागि बनाइदिएको हुन्छ। यसरी ठाउँ ठाउँमा हुन्छ। चेक गरेर, एपबाट चेक गरेर फिलअप गर्न सकिन्छ। ठुलो गल्ती गरेँ, पहिला पानी चेक गर्नु पर्थ्यो। हामीले पानी चेक नगरी भरियो, भरे हल्का मैले यो सेतो पानी देखेर यहाँ त्यो चेक गरेको हेर्नु पानी यस्तो रहेछ है। Oh my God, we need to flush our tank now.
Milk.
ट्याङ्कलाई completely फ्लस।
तर फिल्टर गरेपछि हेर्नु कस्तो छ।
मिल्की रहेछ पानी। आइरन यो फिल्टरबाट हेरौँ कस्तो हो त फिल्टर लगाएर।
तर नर्मली यो उयसमा राखेको त उयो नै हुन्छ त होइन पानी?
I don't know, grey water के अरे बोर वाटर हो कि त, not sure. यहाँ फिल्टरबाट त्यस्तै ढलेर आयो भने चाहिँ ट्याङ्क पुरै फ्लस गर्छ।
Oh no, it's clear.
No, it's still grey. त्यस्तो क्लियर छैन, हल्का मात्र गरेको छ। So I'm gonna have to change that filter. सानो भाँडा बाँध्न मात्र काम दिन्छ यो पानी। एन्ड then tank पुरै चेन्ज गर्नुपर्ने हो। क्लियरै छ तर पुरानो पानीसँग मिक्स छ नि त यो है। एनिवे अब खालपट्टिको मात्रै धुम्ला अनि ट्याङ्क र फिल्टरहरू कम्प्लिटली चेन्ज गर्नुपर्छ। I don't know what is the condition of the water.
त्यही गर्नु।
हाम्रो आज क्याम्प स्पट चाहिँ यही घर हो।
The destination is on your left.
यहाँ चाहिँ Saini, यो घर पछाडि दामी ब्युटिफुल क्रिक छ, यहीँनिर बस्ने आज।
त्यही
सो हामीले चाहिँ साइट 1 बुक गऱ्यौँ, जुन चाहिँ फ्रन्ट अफ the क्रिक छ and then nice and private. यता अगाडि हेर्न सक्नुहुन्छ। ओके गाइज, आज डे 2 को क्याम्पिङ साइटमा आइपुगेको छौँ। एकदमै लस ग्रिनरी छ, you can see here. And हाम्रो भ्यान त्यहाँ पार्क गरेको छ। यो क्याम्प साइट 1 हो I guess, या 1 ओनरले भनेअनुसार। सो यो पनि हिप क्याम्पबाटै बुक गरेको हो। एकदमै ब्युटिफुल स्पट छ। घरदेखि धेरै टाढा होइन, 1.5 घन्टाको बाटो हो। We gonna have a really good evening here. Creek छ त्यहाँनिर, अहिले देखाउनेछु। एन्ड टोइलेटको फेसिलिटी पनि छ, it's just here. त्यहाँ देख्न सक्नुहुन्छ toilet. So let's go back to our van. बिनको facility छ, दुईवटा बिन छ यहाँनिर। And I just wanna show you here. यो ठाउँको नाम चाहिँ ओपन क्रिक हो। There are some fish and turtles है। एकदमै शान्त जग्गा छ। सो क्याम्प फायर पिट पनि छ। आज बेलुका चाहिँ हामी यो युज गर्छौँ यहाँनिर। टेनु अनि यतापट्टि चाहिँ यो क्रिकमा चाहिँ यसो पौडी खेल्न नसके पनि like you can take a dip in fresh water creek हो। Look at this, awesome. Okay, अब ल time to set up like yesterday. हिजोको जस्तो भ्यू छैन तर पनि we love this forest and the nature reserve place. Let's set up. ल है साथी हो, यो स्पटमा आजको क्याम्पिङको लागि सामान सेटअप गरिसकियो। हामीसँग छ यहाँनिर यो के अरे कार्पेटको महत्त्व यही हो। यस्तो अलिकति डस्टी मडीहरू छ भने हामी कार्पेट ओछ्याउँछौँ अनि यसरी सेटअप गर्छौँ। हाम्रो टेबल ओछ्याइराख्नु परेन यो क्याम्प साइटमा, यहीँनिर रहेछ यो टेबल। त्यो हुँदाखेरि यही युज गर्ने पऱ्यो। हिजो किनेको दाउरा परबाट त्यो हिजो क्याम्प साइटबाट यहाँ छ। यहीँकै फायर युज गर्ने आज। आज केही ग्रिलिङ गरिँदैन होला बेलुका, I'm not sure. हामीसँग स्टेक छ तर प्यान फ्राई गरेर मेबी लाइक हिजो भेडा खाएछ अरे, हाम्रो ग्रिल माथिबाट लगाएर टक्क बा खाइन्छ त्यो।
अनि आज चाहिँ हामीसँग यो लाइट हुकअप गरेको, हिजो चाहिँ स्पेस थिएन त्यहाँनिर। हामीसँग यो लाइट छ, इभिनिङ लाइट मजाले बल्छ 12 भोल्टबाट अथवा सोलर पावर, सोलर चार्ज भएको छैन, सोलर कन्ट्रोलर यस यो लाइटको। त्यो हुँदाखेरि हामी गाडीकै 12 भोल्ट सिस्टम युज गरेर मजाले बाल्न सक्छौँ। र यिनीहरूको पनि रहेछ यहाँनिर सोलर पावर्ड लाइट, यहाँ माथि देख्न सक्नुहुन्छ। यो इभिनिङमा कस्तो देख्छ भरे देखाउनेछौँ। के गरेको तिमीले यता चाहिँ?
पर्दा तिमीले बिगारेर सबै।
फिक्सिङ the पर्दा। ल ओके, अहिले हामी यहाँ माछा फिडिङ गर्न पनि जाँदा हुन्छ टेनु। माछा फिड गर्ने त्यो दाना दिइरहेछ त्यो बुढीले। Time for a coffee. Oh प्यारी,
This is our second coffee, by the way.
second coffee of the day. हिजो क्याम्प साइट मन पऱ्यो कि यो camp site?
I love this one. हिजोको पनि राम्रै हो। The views are good, but it's not peace like this.
अलि noisy
Not अलिक noisy, too noisy.
because of the dogs.
Dog, yeah.
Yeah, anyway,
Oh my God. अनि प्राइभेट फिल भएन मलाई त्यहाँ अलिकति।
privacy because the home was just next to our campsite, होइन? फोर will drive हुनु थियो भने चाहिँ that place हिजोको चाहिँ एकदम ओसम हुन्छ।
या, फोर ड्राइभ हुनुहुन्थ्यो भने अलिक मुनि जानु मिल्थ्यो।
तल डाउन हिल गएर you could have the whole entire field, होइन?
या,
एकदमै राम्रो थियो त्यो क्याम्प स्पट।
यहाँ चाहिँ भ्यू हुनुहुन्थ्यो भने चाहिँ दामी।
या एकदम राम्रो छ।
तर होइन, मान्छेलाई जे भयो जस्तै भयो भने पुग्दैन अरे क्या, जे केही न केहीमा।
मान्छेको चित्त, मान्छेको त्यो के भन्छ एक्सपेक्टेसन कहिले पनि पुग्दैन।
या, मान्छे नहुनु, हामीलाई भनौँ न, हामी
या अस not मान्छे, या सेम अस। अब अहिले यहाँ यतिको राम्रो शान्त जग्गा छ यो, अब यहाँनिर के भइदियोस् भ्यू यतिकोमा।
भ्यू।
अब हिजोको जस्तो टक्क भ्यू थियो र बाई this क्रिक थियो भने कति दामी हुन्थ्यो। या सी,
या, फर इक्जाम्पल अब यहाँ भ्यू पनि भइदिएको भए यो रिभर
आँखा लोभी मन पापी, पेट कहिले अगाउँदैन। या यो मोमेन्ट यति शान्त छ यो ठाउँ सँगसँगै होइन, यति आनन्द छ, एउटालाई झनै आनन्द छ। यहीँ कल ब्रेक खेल्दै बसेको छ।
ताजै ल्याउन बिर्सेछ नि त।
अरू छैन केही काम?
अरू के गर्नु, घरमा नि काम, काममा नि काम, यहाँ पनि कामै गर्दा त मजा भएन नि त। यसो गेम पनि खेल्नुपर्छ कहिले कहिले।
ओके, म पनि खेल्छु ल।
ल, तिमी चाहिँ नखेल, तिमी गेम।
बेलुका हुँदै गयो, अब एकछिनमा क्याम्प फायर बालिन्छ र यता टेनुले चाहिँ उसको कोक्रो बुन्दैछन्। के गरेको?
कोक्रै बुनेको अब, कोक्रो बुनेको।
ह्यामक? ओके, यहाँ लाउने।
Yes sir.
ल, बुढीले उसको पिङ पनि सेटअप गरे। मजा आइरहेछ।
Yeah.
यो चाहिँ न्याकीको ह्यामक हो, टेनले अनलाइनबाट मगाएको। NAKIE, न्याकी, न्याकी कि नाइकी? एनिवे, म क्याम्प फायर सेट गर्छु है।
के अरे,
दाउरा निकै दिएको रहेछ भनेको नि।
म एउटा काम गर्दैनौ। ओके, अब हामी माछा फिड गर्दैछौँ। न माछा नपोख न,
माछा फिडिङ गरे सबै गयो।
सकिहाल्यो नि सबै माछाको खाना यहाँ पोखेर। माछा फिड गर्नको लागि भनेर माछाको खाना दिएको थियो, गनायो।
कस्तो भयो यता देखाउन।
के हो यो? What is that?
खोइ त माछा सबै सुत्त गयो क्या।
आ कुर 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 गर न।
आओ अमरेश पुरीले डिडिएलमा त। आओ
आयो आयो आयो।
आयो आयो आयो, उता देखाउ न।
बल्छी लिएर आउनु पर्ने त, हेर, डिनर चाहिँ हुन्थ्यो त।
आऊ आऊ, टर्टल्स हेर उहाँ पर।
खै?
टर्टल्सलाई दिउँ न।
ए अँ, देखेँ देखेँ, मैले पनि देखेँ।
यहाँ उज्यालोमा हेर न, यहाँ आएको त हेर, यहाँ हेर, यहाँ ऊ टर्टल्स आयो,
पानी म धमिलो बनाइहाल्छ त अनि। ए ऊ ऊ टर्टल आयो, टर्टल आयो, ऊ देख्यो देख्यो देख्यो। ऊ
टर्टल्स खाऊ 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 बाबु खाऊ।
ऊ अर्को पनि छ, ऊ ऊ आ गरेर हेरिरह, ऊ हेर न उहाँ, ऊ ऊ मुन्टो निकालिरह।
खोइ
यता बोलाउ न, यहाँ उज्यालोमा यहाँ।
यहाँनिर अब यहाँ हेर न, यहाँ उयो उयो जुम गर न।
यहाँ एकजना छ हौ।
के हो त, लाटिरहेको छ त।
ऊ खायो।
माथि माथि आएर खाँदो रहेछ नि।
खायो अँ।
आऊ खाऊ, अर्को पनि आयो टर्टल्स। अँ उयो हेर, baby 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 turtles, look here here. ला हो, माछा छिटो हुँदो रहेछ नि, कछुवा ढिलै हो।
लु हेर।
यहाँ हेर, यहाँ हेर खै।
ऊ त्यहीँ रहेछ बेबी, बेबी पनि ऊ।
अँ कति सानो बेबी किट, माछालाई भ्याएको भ्याइछ नि त। अब टर्टल्स कति निस्क्यो नि।
अँ।
ए ढिलो रहेछ। ल खा, देखिरहेछ।
वा, अब लापा हेरेको हेर न यहाँ, अब अब।
Look at that. आऊ आऊ बेबी आऊ, खाऊ दाना दे, गेडागुडी खाऊ। अँ यहाँ ठुलो निस्क्यो एउटा।
लु हेर त।
माछाले हो तर्साको तर्सा गरेर। यहाँ हेर, फ्यामिली भेला भाइ,
फ्यामिली अफ थ्री।
त्यहीँ दिनु पर्यो नि टर्टल्स।
ऊ यस दुइटा सानो सानो रहेछ। अँ, आमा, माछा नि हेर कति धेरै देखियो अहिले चाहिँ। उयो फ्याँक न, उयो त यहाँ हेर न कछुवाले।
भयो, त्यो लामो हुन्छ त्यो भिडियो, डाटा मात्र खान्छ ज्यादा। भयो, आगो हेर कस्तो खेर गएछ। यसले डिनर टाइम भयो आजलाई। र आजको डिनरमा चाहिँ टेनुले हेलोपिनो पपड कि के हेरे यो कि कसको थप्पड, हेलोपिनो पपड समथिङ के बनाउने अरे। एन्ड सिस कटिङ that. के बिग बिग चिल्ली छ त यो त।
हेल्प भनेको त अनि।
हेलोपिनो, हेलो हेलो, ल ओके। अनि यसमा के कसरी बनाउँछ यो भन त क्विकली।
सो नर्मली आफ्नो इच्छा हो के के टपिङ्सहरू हाल्ने भित्र। उयो के अरे, क्रिम चिज र अर्को चिजहरू हालेर बनाएको हुन्छ अरूतिर चाहिँ, तर I wanna add some chicken and some veggies.
Chicken and veggies.
Yeah, and with cheese.
Okay.
So I'm making my own recipe.
And यो के हो? इटालियन, यो perfect Italian parmesan. Is that how you pronounce?
Parmesan cheese.
Okay. Let's wait for the jalapeno papad. पापड कि पापड, पापडै भनिदिउँ न होइन, इजी वर्ड।
No.
Okay, हेलोपिनो papad बन्दैछ टेनुले है।
आज चाहिँ म धेरै दिन पछाडि, Yeah.
Is that how you make? Deep fried.
Yeah, I know, धेरै दिन पछाडि डिप फ्राइड खाना खाँदैछ।
म चाहिँ खाने र माझ्ने मात्र मान्छे हो, पकाउने चाहिँ हो। हेलोपिनो पपड रेडी भयो। यो त डढेको खोर्सानी जस्तो देख्छु त म त।
तर के खोर्सानी हो?
Anyway, let's eat. ल खाइदिउँ है। ऐया, मिठो। मलाई चाहिँ पिरो भयो।
I'm eating a dipping sauce. Dipping sauce.
खोर्सानी खाएको जस्तो पो त।
Babe, it's literally khorsani.
Oh my God. आजको स्टेक मास्टर टेनु नै भयो। सिरिन, let me cook है।
No, you didn't want it to cook.
होइन होला, तिमीले आफै पकाउने भनेको होइन?
To cook. I have no choice.
Anyway, तिमीले मिठो बनाउँछु stake पनि।
I'm hungry. You didn't.
Okay, आजको डिनर यही हो।
Yeah,
या, वाह, क्या डिनर बनाया है।
Here you go.
हेलो, यति दामी बनाउँछु भने त म त कहिले बनाउँदिनँ नि त steak.
That's it.
Thank you.
Let's go. Oh, good. अब खाएर हेर, पाक्यो कि पाकेन।
Let's eat. Dinner time भयो। म्याडमले बनाउनु भएको। How is it? ठिकै छ? You think I like it?
Yeah. Yeah.
Okay, let's see. You make. मलाई त काट्नै टाइम लाग्यो त नै। ठिक्क छ, दामी, गुड।
ठिक्क।
ओके गाइज, हाम्रो चाहिँ डिनर टाइम र अब गुड नाइट भन्ने बेला आयो। यो क्याम्प साइट एकदमै ब्युटिफुल थियो। बुक गर्न चाहनुहुन्छ भने हिप क्याम्पबाट ओपन क्रिक भनेर टाइप गर्नु होला, आउँछ। And Camp site 1 एकदमै ब्युटिफुल छ, नाइस एन्ड क्वाइट।
Campsite 1.
अहिलेलाई भने good night and see you in the next vlog. Bye.
Bye.